अन्तत माओवादी केन्द्रले आफ्नो नाम र चुनाव चिन्ह परिवर्तन गर्ने भएको छ, किनकि हिजो एकीकृत समाजवादीले माओवादीसँग एकता गर्ने निर्णय गरेसँगै यदि अब माओवादी, एकीकृत समाजवादी, विप्लवबाट फुटेको समूह लगायत विभिन्न कम्युनिस्ट घटकहरू एकता हुने र एउटै कम्युनिस्ट पार्टी हुने हो भने एकीकृत समाजवादीले भनिसकेको छ कि माओवादीको माओवाद भन्ने नाम र चुनाव चिन्ह हँसिया हतौडा चाहिँ फेरिनेछ भनेर पनि उसले भनेको छ। माओवादीले पनि लामो समयदेखि चुनाव चिन्हको बारेमा छलफल गरिरहेको अवस्था थियो र यदि एकता हुने नै हो भने नयाँ नाम र नयाँ चुनाव चिन्ह हुन सक्ने प्रबल सम्भावना रहेको छ। र यो कुराले भने म के देख्छु भन्दा माओवादी केन्द्रलाई तात्विक रूपमा धेरै फाइदा हुने म चाहिँ देख्दिनँ, किनभने एकीकृत समाजवादी 2078 सालमा नेकपा एमालेबाट फुटेपछि 2079 को चुनावमा 20 ठाउँमा एकीकृत समाजवादीले तत्कालीन गठबन्धनमा उम्मेदवारी दिएको थियो र माओवादीले त्यतिखेर जम्मा 40 ठाउँमा उम्मेदवारी पाएको थियो। प्रत्यक्षतर्फको सङ्घीय टिकटको कुरा गर्दैछु म। अर्थात् त्यति बेला त्यत्रो ठुलो सङ्घर्ष, त्याग, तपस्या, बलिदानबाट आएको माओवादी केन्द्र जम्मा 40 स्थानमा उम्मेदवारी दिँदै गर्दा एकीकृत समाजवादीले 20 स्थानमा पाएको थियो। अर्थात् माओवादीले जति स्थानमा पाएको थियो त्यसको आधा स्थानमा एकीकृत समाजवादीलाई टिकट दिनु परेको अवस्था थियो। अब पनि त्यसरी नै माओवादीमा भित्रिएका एकीकृत समाजवादीका नेताहरूलाई आधा ठाउँमा टिकट दिने हो भने माओवादी केन्द्र डुब्न सक्छ, किनकि त्यति बेला माओवादी केन्द्रले करिब करिब 12 लाख समानुपातिक भोट ल्याएर करिब 12 जना समानुपातिक सांसद थप्यो भने एकीकृत समाजवादीले 3 लाख पनि भोट, 3% पनि भोट समानुपातिक भोट कटाउन नसकेर राष्ट्रिय पार्टी नै बन्न सकेको थिएन। अर्थात् एकीकृत समाजवादीका हरेक उम्मेद्वारहरूलाई माओवादीको र काङ्ग्रेसको भोटले चाहिँ जिताइएको थियो। उनीहरू आफ्नै भोटले कहीँ पनि जित्ने अवस्था थिएन। उनीहरूको आफ्नै समानुपातिक भोट हेर्ने हो भने हरेक ठाउँमा जमानत जफत हुने अवस्था थियो। त्यसरी त्यस्तो पार्टीलाई माओवादीको आधा स्तरको पार्टी दिएर अहिले एकीकृत समाजवादीलाई जसरी एकताको नाउँमा भित्राइँदैछ, यो कुराले गर्दा भने फेरि भागबण्डाको कुराले विवाद पनि हुन सक्छ र माओवादी केन्द्रलाई घाटा पनि हुन सक्छ, किनकि एकीकृत समाजवादीमा जिल्ला वडा तहसम्म अहिले कार्यकर्ता छैनन्। ती कार्यकर्ताहरू धेरैजसो एमालेमा गइसके, कोही माओवादीमा आइसके। अब नेताहरूसँग मात्रको एकता गर्दाखेरि त्यसरी भागबण्डा गर्नुपर्दा माओवादी केन्द्रलाई भने क्षति हुन सक्ने देखिन्छ। अझ अर्को कुरा के छ भन्दा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल अहिले भ्रष्टाचारको मुद्दामा तत्कालीन सांसद पद नै निलम्बित भएको अवस्था थियो। अहिले पनि उनको त्यो मुद्दाको छिनोफानो भएको छैन। माओवादी केन्द्रले एउटा भ्रष्टाचारको मुद्दा लगाएको अध्यक्षको पार्टीसँग एकता गर्यो भन्ने अर्को मेसेज पनि जान सक्छ। माओवादी केन्द्रलाई हुने एउटा फाइदा चाहिँ के छ भन्दा चुनाव चिन्ह र नाम परिवर्तन गर्दा जेनजीहरूले विश्वास गरेर अब जेनजीहरूको आकर्षण चाहिँ त्यो पार्टीमा बढ्न सक्ने देखिन्छ। माओवादी नाम र चुनाव चिन्ह हँसिया हतौडाले गर्दाखेरि पार्टीमा जनयुद्धबाटै आएको युद्धकै रापताप झल्किने अवस्था थियो। त्यो कुरा धेरै पुरानो भइसकेको अवस्था छ र अहिलेको नयाँ पुस्ताले त्यसलाई सहजै स्वीकार्ने अवस्था देखिन्छ।